दर्शकबिन, गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा हिजो 2 हप्ता पुरा गरेर आजबाट तेस्रो सातामा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट, सुरुवाती 2 हप्ताको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि यस सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, कृष्ण चौलागाईको निर्देशनमा प्रदीप भारद्वाज र अभिमन्यु निरबीको पटकथा तथा संवाद रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुविक्रम शाही, सुरक्षा पन्त, दिव्या रायमाझी, त्यसैगरी सुपुष्पा भट्ट, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, केपी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो फिल्मसँग पुरुषोत्तम प्रधान फिल्म्सले सहकार्य गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको निर्मातामा विशाल चौलागाई हुनुहुन्छ। यो चलचित्रलाई पहिलो दिन नेपालभरि 170 भन्दा बढी सोचका साथ प्रदर्शन गरिएको थियो भने चलचित्रले दोस्रो सातामा पनि 158 भन्दा बढी सोच प्राप्त गरेको थियो। त्यसैगरी आजबाट दुईवटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आउँदा पनि पिताम्बरसँग राम्रै सुसंख्या रहेको छ। पिताम्बर चलचित्र हेरेर फर्कने दर्शकले यो फिल्मको मेकिङ, एक्सन, कथावस्तु, प्रस्तुति र कलाकारको अभिनयको प्रशंसा गर्नुभएको छ। दर्शक महानुभावहरू, यो चलचित्रको बजेट झन्डै 5 करोड हाराहारीमा रहेको छ भने यो फिल्मले नेपालबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले यो फिल्मले सुरुवाती 4 दिनमा 1 करोड 86 लाखको ग्रस कलेक्सन गरेको जनाएको थियो भने वितरकले भने 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको दाबी गरेका थिए। त्यसैगरी चलचित्र विकास बोर्डले यो फिल्मको सुरुवाती 6 दिनको कमाई 2 करोड 18 लाख भन्दा माथिको ग्रस कलेक्सन सार्वजनिक गरेको थियो। त्यसैगरी 9 दिनसम्म चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले 2 करोड 58 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। त्यसैता न त चलचित्र विकास बोर्ड न त वितरण कम्पनी कसैले पनि आधिकारिक डाटा सार्वजनिक गरेका छैनन्। यद्यपि वितरकले पहिले नै सार्वजनिक गरेको 3 करोडको आँकडालाई आधार मान्ने हो भने यो फिल्मले हिजो 14 दिन यानि कि सुरुवाती 2 हप्तासम्म आइपुग्दा झन्डै 4 करोड 40 देखि लिएर 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 15औं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी त्यही 3 देखि लिएर 5% लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% सम्म लिने देखिन्छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।